इक्जाम नजिकै गरेको छ तर पढाइमा मन गरिरहेको छैन भने पक्कै पनि तपाईहरुको लागि यो भिडियो फलदायी साबित हुनेछ। आज म तपाईहरुलाई पढाइमा कसरी मन गर्ने र पढाइप्रति कसरी हामीले स्टडीमा फोकस गर्न सकिन्छ भन्ने कुरा पाँचवटा टिप्स लिएर तपाईहरुको माझमा आएको छु। पाँचवटा टिप्स तपाईहरुसँग सेयर गर्छु। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने आफ्नो पढाइप्रति तपाईको मन अझै बढ्नेछ र इक्जाममा पनि राम्रो मार्क्स लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबैभन्दा पहिला पढ्ने बेलामा जहिले पनि आफूसँग भएको मोबाइल अथवा अन्य जति पनि इलेक्ट्रिक ग्याजेटहरू छ त्यसलाई स्विच अफ नै गर्ने। हामी साइलेन्ट राखेर पढ्छौँ, बेला बेलामा मोबाइल हेर्छौँ, त्यो नगर्ने, मोबाइललाई स्विच अफ गरेर पढ्न बस्ने गर्नुपर्छ। दोस्रो नम्बर, जहिले पनि हामी खाना खाने बित्तिकै पढ्न बस्ने होइन अथवा हामी पढ्नुभन्दा पहिला हेभी खानेकुराहरू खानु हुँदैन, एकदमै लाइट खानेकुराहरू लिएर खाने अथवा खाना खाने बित्तिकै हामी पढ्न नबस्ने। थर्ड नम्बरमा छ, जहिले पनि हामी पढ्ने बेलामा चाहिँ टेबलमा बसेर हामी पढ्नुपर्छ, सुतेर कहिले पनि नपढ्ने। सुतेर हामी पढ्यौँ भने हामी लेजी भइन्छ र हामी पढ्दा पढ्दै के गर्छौँ भने त्यही सुतेको सुतै हामी सुतेको सुतै भइन्छ अथवा हामी निदाउँछौँ। त्यो कारणले गर्दाखेरि कहिले पनि पढ्ने बेलामा चाहिँ बसेर पढ्नु होला, सुतेर कहिले पनि नपढ्नु होला। र चौथो नम्बरमा तपाईँ पढ्न बस्ने ठाउँमा छ नि, हामी जहाँ बसेर हामी पढिरहेका हुन्छौँ, पढ्न बस्ने ठाउँमा कहिले पनि एट्र्याक्टिभ वस्तुहरूलाई चाहिँ नराख्नु होला। जस्तो हामी टिभीहरू भएको ठाउँमा, अरू खेल्ने कुराहरू, गेमिङ पोइन्टहरू यस्तो ठाउँहरूमा नबस्ने। धेरै जस्ता मान्छे के गर्नुहुन्छ भने आफ्नो गेम खेल्ने ठाउँ अथवा खेल्ने ठाउँ र पढ्ने ठाउँ एउटै हुन्छ, त्यही बसेर खेल्नुहुन्छ, त्यही टेबलमा गेमिङ टेबलहरूमा बसेर पढ्नुहुन्छ भने पक्कै पनि तपाईँको ध्यान चाहिँ पढाइमा जान सक्दैन। हाम्रो कन्सन्ट्रेसन फोकस चाहिँ हामी स्टडीमा राख्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि जहिले पनि तपाईँको पढ्ने ठाउँ सेपरेट हुनु पर्यो, जहाँ एट्र्याक्टिभ वस्तुहरू, अरू टिभीहरू, खेलाउनाहरू, कुरा जस्तो गुडियाहरू, यस्तो चिजहरू केही पनि हुनु भएन पढ्ने ठाउँमा। जहिले पनि के हुन्छ भने पढ्ने ठाउँमा बुक, तपाईँले जति बेला जता पनि नजर लाउनुहुन्छ बुकहरू मात्र हुन्छ। वालहरूमा पनि स्टडीसँग रिलेटेड रिसर्चहरू, स्टडीको पेपरहरू मात्रै चाहिँ तपाईँले वालमा राख्नु होला। र फिफ्थ नम्बरमा एकदमै सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हरेक तपाईँ स्टडी पढ्न बसिरहेको ठाउँ छ नि, हरेक एभ्री 40 मिनटमा तपाईँले ब्रेक लिनु होला। भनेको हरेक 40 मिनट पछाडि ब्रेक लिनु होला। तपाईँ 40 मिनटसम्म पढ्नुहुन्छ, 40 मिनटसम्म पढिसकेपछि 2-3 मिनट ब्रेक लिनु होला। ब्रेक लिने भनेको फेरि हामी के गर्छौँ भने भर्खरै पढेर भ्याएँ कि मेरो ब्रेक टाइम हो भने मोबाइल चलाउने अथवा इलेक्ट्रिक ग्याजेटहरूमा जाने होइन, युट्युबहरूमा जाने, टिभीहरू चलाउने भनेको होइन, गेमहरू खेल्ने भनेको होइन। तपाईँ 40 मिनटसम्म स्टडी गरिसके पछाडि 2-3 मिनटको ब्रेक ल्याउनु, ब्रेक लिँदा आफू बसेको ठाउँबाट उठ्नु, रुमको यताउता हिँड्नु, पानीहरू पिउनु होइन, आफूले बायोलोजिकल ब्रेक आवश्यक पऱ्यो भने तर ठ्याक्क तपाईँले ब्रेक लिनु होला। हरेक 40 मिनटमा 2-3 मिनटको ब्रेक ल्याएर फेरि स्टडी गर्नु होला। यस्तै गरेर ब्रेक लिँदै पढ्दै, ब्रेक लिँदै पढ्दै गर्नुभयो भने तपाईँले किन रेगुलरली 40 मिनटभन्दा तपाईँसँग कन्सन्ट्रेसन रहन्न, त्यो कारणले गर्दाखेरि एभ्री 40 मिनटमा चाहिँ तपाईँले ब्रेक लिनु होला। यो पाँचवटा टिप्स फलो गर्नुभयो भने पक्कै पनि तपाईँको स्टडी राम्रो हुनेछ र इक्जाममा राम्रो मार्क्स लिनुहुनेछ। र यो भिडियो तपाईँले तपाईँसँग मात्र नभएर तपाईँका साथीहरूलाई पनि सेयर गर्नुहोला, जसले गर्दा तपाईँको साथीहरूले पनि इक्जाममा राम्रो गरेर स्टडीमा फोकस गर्नेछन्। धन्यवाद, नमस्कार।